दोस्रो पटक प्रहरी कस्टडीमा पुगेका दुर्गा प्रसाई अब उम्किने छनक देखिएको छैन। यसपटक उनलाई मुद्दा चलाउन प्रहरीसँग यथेष्ट प्रमाण र आधारहरू छन्। हुन त अघिल्लो पटक पनि उनलाई साइबर क्राइमको कसुरमा मुद्दा चल्न सक्थ्यो, तर अबदेखि सुध्रिने प्रतिबद्धता जनाउँदै दुर्गा प्रसाई प्रहरी कस्टडीबाट रिहा भएका थिए। तर ढुङ्ग्रोमा राखेको कुकुरको पुच्छर सोझिएला, प्रसाईको बानी सुध्रिएन, फेरि उस्तै अराजक शैलीमा उत्रिन छाडेनन्। बरु एक कदम अघि बढेर मुलुकका कार्यकारी प्रधानमन्त्रीकै नक्कली कागजात र कृत्य हस्ताक्षर गरी फेक भिडियो निर्माण गरे र ओली अर्बौंको सम्पत्तिको मालिक भएको कपोल कल्पित आरोप लगाए। उनै प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ, तर यसपटक प्रसाई उम्किन पाउने देखिन्न। प्रहरीले उनीमाथि आकर्षित हुन सक्ने दुई भन्दा बढी कसुरको दफा पल्टाइरहेको छ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। सीआईबीले आज बिहान भक्तपुर स्थित घरबाटै पक्राउ गरेको प्रसाईलाई आजै अदालत उपस्थित गराएर म्याद थप गराउने प्रहरी तयारी थियो, तर प्रहरीले भोलि मात्रै म्याद थप गर्न अदालत लैजाने भएको छ। कारण के हो त? आजै म्याद थप गर्न प्रहरीले दुर्गा प्रसाईलाई अदालत किन लगेन त? किनकि उनी विरुद्ध कुन कुन कसुरमा अनुसन्धान गर्ने भन्ने स्पष्ट नहुनु नै बुधबारसम्मको समय पर्खिनुपर्ने परिस्थिति प्रहरीलाई आइलागेको हो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरिएको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। सोही अनुसार जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले म्याद थपका लागि तयारी गरेको छ। एक अधिवक्ताका अनुसार दुर्गा प्रसाईका हकमा तत्काललाई विद्युतीय अपराध नियन्त्रण ऐन 2063 अनुसार अनुसन्धान गर्दै जाने र पछि खुले अनुसार अरू अभियोगमा पनि थप अनुसन्धान गर्न सक्ने देखिन्छ। सोही विषयहरूमा छलफल चल्दा चल्दै कार्यालय समय आज सकियो र म्याद थप गर्न लैजान सकिएन। प्रहरीले म्याद थप नगरिकनै पक्राउ पुर्जीका आधारमा कुनै पनि व्यक्तिलाई 24 घण्टासम्म हिरासतमा राख्न सक्दछ। भोलि दिउँसोसम्म समय बाँकी रहेकाले प्रहरीले भोलि मात्रै म्याद थप गर्छु भन्दा पनि कानुनी अधिकार सुरक्षित छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिएटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थाल्यो। त्यसक्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीको भनाइ छ। सीआईबीका अनुसार प्रसाईमाथि थप अनुसन्धान सीआईबी अन्तर्गतको साइबर ब्युरोबाट अघि बढ्छ। अन्य कसुरमा अनुसन्धानका लागि सीआईबीले ब्युरोलाई सहयोग गर्नेछ। मुद्दा साइबर ब्युरोबाट चले पनि सिंहदरबार प्रहरी वृत्तको हिरासत कक्षमा दुर्गालाई राखिएको छ। प्रहरीले दुर्गाको घरबाट दुर्गाका साथै उनले चलाउने 3वटा ल्यापटप र 9वटा मोबाइल पनि नियन्त्रणमा लिएको छ। तिनलाई पनि प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक ल्याबमा लगेर जाँच गराउने तयारी छ। डिजिटल फरेन्सिक ल्याब DFL बाट ल्यापटप र मोबाइलमा डिलिट भएका विवरण पनि रिकभर हुन्छ। त्यस्तो कृत्य कागजात उनले कसरी बनाए, अरू कसैले पठाएको हो भने कसले पठायो भन्ने सम्म पनि अनुसन्धानको क्रममा DFL प्रविधिबाट थाहा हुन्छ। प्रहरीको प्रारम्भिक जाँचका क्रममा प्रधानमन्त्री ओलीको सम्पत्ति भन्दै सार्वजनिक गरिएका ती कागजातहरू कृत्य गरेर तयार पारिएको देखिएको छ। गलत विवरणका भरमा प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएपछि उनी अनुसन्धानको दायरामा तानिएका हुन्।